स्वागत छ साथीहरू तपाईहरुलाई क्षितिज एमा युट्युब च्यानलमा।
साथीहरू, आज मैले मेरो छोरीलाई नुहाइदिएको। यति त रोइन, सानोमा बरु रुन्थिने, अहिले त यति त रुन्ने है। तिमी त यति त रुन्न। ल त्यति लाउनुपर्छ। तिमी त हात र छाला मात्रै छ। सानोमा बरु रुन्थेन, अहिले त कस्तो रुन्छ। ल ल ल, होइन होइन होइन, ए बेला बेलामा त राम्रो हुनु परेन, बेला बेलामा राम्रो हुनुपर्छ नि त राम्रो। अनि पो सबैले आहा कति राम्रो एम्मा त भन्छ त नि। एम्मा त कति राम्री, कति सफा, कति क्युटी भनेर भन्नुहुन्छ। अनि तिमी त अनि एहे एहे मात्र गरेपछि त अनि त्यो एम्मा त कति फोहोरी छि हामी त भनेर। ओ भगवान, आमाले कति जोर
कुन कुन हो, कुन कुन हो त नानीलाई? कोही लाउने लाउँछ, नसुहाउने लाउँछ।
आमाले लुगा त कति जोरो ल्याइदिनु भयो हेर।
अत सुकाउनु
कतिवटा सुरुवाल उन्ने हो र एकचोटिमा?
भयो हुन्छ, नभए सुकाउनु न, सुकाइदिउँ।
तिन चारवटा सुरुवाल। तर मलाई टाउको हाल्न नि बाखा हुन्छ। कस्तो घामले पोलिस।
हाम्रो बजी त हिँड्न मात्रै खोज्ने है, बाहिर डुल्न मात्रै।
तपाईँलाई पनि डुलाइदिनु भयो होला नि त बजेले। के गरे अरे?
दुई दिन डुलाइदियो।
ए
याकै भोलिपल्ट त गइनँ म त डुल्नलाई। उनी पनि त्यो कुखुराको चुक्कल खोल्न र लाउनले सासु पुत्लो उयोर बसिरहेको रहेछ बरा।
तपाईँले हेर्दै होला नि त नि, त्यति हेरिदिनु सकेन
अनि भोलिपल्टबाट त हेरेँ, भोलिपल्टबाट त हेरेँ। हेरेँ हिजो माइजू आएर त अन्डा निकाल्यो यति बान।
तपाईँहरूले निकाल्दैन
अँ म फुल पारेछ भने के थाहा त्यता त छैन।
होइन? अनि कुखुराकोटमा यसो पनि हेर्नु भएन र
हेर्न त हेरेको आहारा मात्रै दिएको नि, आहारा मात्रै।
कुखुराले अन्डा पार्छ कि पार्दैन के भनेर यसो
कुनातिर रहेछ ऊ त्यो अन्डा पार्ने ठाउँ।
अन्डा पार्ने ठाउँ छुट्टै थियो होला नि त पार्ने ठाउँ।
कुनामा रहेछ छुट्टै पार्ने ठाउँ। फुतफुत आहारा चाहिँ निक्लिन्छ भनेर फुतफुत छिटो छिटो हुर्याइदिनु पर्ने, अनि ढकनी लगाइदिनु पर्ने। निक्ल्यो भने फेरि बजै आमै र बाबै पर्छ फेरि भनेर। अनि
भनेपछि कुखुरा हेरिदिनु भयो।
अलिअलि हेर्थेँ, अलिअलि धेरै छैन। अनि भात खाने
भएको जति हेऱ्यो होला नि, के दुई चारवटा हेर्ने, दुई चारवटा नहेर्ने।
बिहान बिहान खानेकुरा खाने हालिदियो भात,
आया के भन्नुहुन्छ हेर न सानो तिम्रो बज्यैले खोइ छट्ट त
खानेकुरा खानिदिएको भातहरू मात्रै फेरि यति यति पान भात बस्ने है भाइहरूले। त्यो
अड्कल नभए होला।
खै कुनि अड्कल नभए के नभए बरा बजेले नखाने क्या फेरि भातै। मैले त खान्थ्यो, मलाई त कस्तो भोक भोक पनि लाग्यो उसमा त बस्दा, मामा घर बस्दा कहिले काहीँ, तर हिजो चाहिँ लागेन।
के खाने त बज्यैले? त्यही ऊ भएर भोक लाग्यो होला नि, अस्ति नै गाडी लागेर खाएन। अनि
रुचेन, अनि त्यही भएर अनि हिजो बिहान बेसकन खाइदिएको थिएँ, अनि त्यहाँ त हिजो त लागेन। राज भिजाएर पकाएछ,
राजमा राज
राजमा पकाएर रहेछ भाइहरूले है, दालको सट्ठा नै एक एक बटु दिएको। मैले मेरो भाग त खर्लप्पै खाएँ मैले त। बजेले त के के खाने, खाँदै खाएन। अनि झोल झोल त मैले रोपेँ, रोपिदियो। अनि त्यो चोक्टा चाहिँ कुखुराले खान्छ भनेर खोलेर।
माइजूले त सबै कुखुरालाई दिने हो त जे पनि।
त फेरि त्यो सागहरू खानलाई कति आतुरी गर्दो रहेछ कुखुरा त।
यो काठमाडौँको कुखुराले त त्यो ऊ खाने भएर होला, दाना खाएर नुन भएर के, अनि चर्न पाउँदैन नि त, त्यही भएर होला साग त बेसरी ल्याउ ल्याउ गर्छ।
त नि, त नि साग खान ल्याउ ल्याउ गर्ने। त्यो अर्थको झार पनि खान्न होला त्यो कुखुराले।
अनि कहाँबाट ल्याउने हो र अनि त्यहाँ झार कहाँ खोज्न जाने अनि?
पाउँछ होला नि त्यो।
ल हाम्री मैया त नाना लगाई।
हाँसेको सानो मान्छे बल्ल हाँस्यो।
ओहो, अहिले त हेरेर हाँस्यो त, अघि त बजेलाई देखेर त झन् तर्सेको। मेरो छोरी त्यसलाई नुहाइ गरेर रेडी भयो, ल बाई भनिदिउ त सानो त, बाई भनिदिउ त भिडियोमा। तिमी किन जिस्केकी जिस्केकी हो? ल
खक्रक्क परेको हाम्रो जस्तै यस्तो।
ए आऊ न, लुगा लगाउने अनि जता गए नि हुन्छ। जुत्ता ल्याइदिनु पर्यो, मोजा ल्याइदिनु पर्यो, अझै छ ल्याउनलाई।
कता कता छ जुत्ता मोजा?
आऊ आऊ आऊ, बज्यैले भेट्दैन।
फेरि नानी फेरि तपाईँ पछि पछि जानु खोज्छ, जाऊ बोकेर। मसित बस्नु मान्दैन।
न्याउ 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 झ्याल्ला। आइया बे झ्याल्ला।
बोकेर जाऊ, मसित
झ्याल्ला झ्याल्ला झ्याल्ला।
नरुने भए त म लिएर बस्थेँ।
वास्तै नगरिकन बसिरहनु न, को को झैँ गरेर अनि भइहाल्छ नि। आऊ नानी भन्यो भने झन् रुन्छ क्या। दादा। अब ओइ तेरो भिडियो बना के अरे, तँ उ गरिस् नि, यही भिडियो तेरो म्यामले नि हेर्छ भन्नुपर्छ। के भन्नुपर्छ? अझै भिडियो अनै गरिसकेछ त।
ए।
अहिले चाहिँ नानी नुहाइ धुवाइ गरेर सुत्यो। अब म चाहिँ उतापट्टिको रुम सफा गर्न जान्छु। क्षितिजले यो कोठाको रुमको पनि सबै सामानहरू बिगारिदिन्छ, एक दुई दिन मिलायो फेरि उस्तै बनाइदिन्छ। अब यसलाई यहाँ सुताएर म उतापट्टि सफा गर्न जान्छु। आज साथीहरू बत्ती पनि कति लामो टाइम गयो भने सधैँ त धेरै जान्थेन बत्ती, आज त बत्ती नै लामो टाइम गयो। आज चाहिँ म यो मेरो बेडको बेडसिट चेन्ज गर्छु है। आज बेडसिट चेन्ज गर्नु पर्यो। ल यो मोबाइल पो कहाँ राख्ने त, भयो त। अब ल एउटा कुरा के साथीहरू, तपाईँहरूलाई म भन्छु के अरे, तपाईँहरू यदि बेड बनाइसक्नु भएको छ भने चाहिँ के अब भइगयो, यदि नयाँ बनाउन लाग्नुहुन्छ भने यस्तो हाइड्रोलिक बेड बनाउनु साह्रै सजिलो। हेर्नु त, यस्तो गरेर उचालिदियो, उचालिदिएपछि आनन्दै। अनि यहाँ पुरा ओढ्नेहरू ठुल्ठुलो सामानहरू यहीँ राखिदिँदाखेरि धेरै सजिलो हुने, त्यही भएर यस्तो हाइड्रोलिक उ भयो भने सजिलो। अनि यहाँ यसरी अनि कसरी झार्ने भने फेरि देखाउँछु। यसरी उचाल्ने अनि यसलाई यसरी गरेपछि झर्छ, सबै सामान यहीँ अट्छ आनन्दै। अझै मैले कहाँ राखेँ बेड कभर? बेड कभर मलाई यस्तो सेतो सेतो बेड कभर मनपर्छ, तर नानीसँग जोगाउन चाहिँ अलिकति गाह्रै हुन्छ। अब बनाइसकेपछि देखाउँछु है। बेड कभर पनि चेन्ज गरेँ। अब यो भुइँतिर बढार्नु पर्यो, नानी सुतेको बेलामा सबै गर्नु पर्यो। बत्ती पनि आएको छैन आज, बढालेकै छैन बेलामा। आज बेड कभर चेन्ज गर्ने भनेर पुरै यता। ल मेरो छोरी चाहिँ उठी अहिले। अब खाजा खानिदिनु पर्यो।
जाउलो खाँदिनँ, यही भुजा र दुध खान दिएको अहिले त। आज चाहिँ हामीहरूको खै किन हो बत्ती जाने र आउने, जाने र आउने, बत्ती गएको गइ छ। साने खै त हामी त कता हो, राम्रै देख्दैन त। इस, यता पो देख्दो रहेछ। ल, आज चाहिँ बत्ती आउने र जाने भइरहेछ। नानीले खाजा खाएर पनि भ्याइ, अहिले बत्ती गयो। अब म चाहिँ एकैछिन उतो बारीमा अलिकति प्याज, उम्रेको प्याज किनेर ल्याएको छु। अब त्यही प्याज रोप्न जानु पर्यो एकछिन नानीलाई बोकेर। अनि त्यही बारीमा भेटौँला साथीहरू। अब म चाहिँ यहाँनिर खनेर यो चौतामा प्याज रोप्नु पर्यो। यो मकै देखेर के मलाई उखालिदिनु मन लागेछ। अब यहाँ पानी हालेर म खन्नु पर्यो। पानी हालेर त यस्तो। ल, बारीमा आएको त इम्माले त साथी पो पाए त। आमामामा, यता हेर त सानी, तिमीले त साथी पो पायौ त बारीमा आएको त। सर्च गर्नु। मैले चाहिँ खनेर सबै रेडी बनाएँ, मल हालेँ। अब यो प्याज रोप्ने हो। बानी नहुँदा त कस्तो फ्या फ्या हुँदो रहेछ। यता अस्ति नै पहिला सबै यो मैले रोप्थेँ, यहाँ सबै मैले रोप्थेँ, केही हुन्थेन। यो सबै बारी आफैले खनेर रोप्थेँ। अहिले त मैले नगरे त थुप्रै भयो। ऊ त्यो घर बनाएर उता गएदेखि बनाएको छैन, रोपेको छैन। यो पहिला हामी यहीँ बस्थ्यौँ नि त, पहिला हामी यहीँ बस्थ्यौँ बनाएर। अहिले हामी ओहो ल रोप्नु पर्यो है। अब रोपी भ्याएपछि देखाउँछु साथीहरू। अब अन्त मेरो प्याज त यति मात्रै पुग्यो। त्यहाँ दुई चारवटा साग रोप्ने ठाउँ बाँकी भयो। अब के खालको प्याज रोपेको होला भन्नुभयो होला। यो प्याज गाना खाने होइन कि, मैले चाहिँ यो पात खानु भनेर रोपेको। मलाई चाहिँ प्याजको पात एकदम मनपर्छ, त्यही भएर प्याजको पात खानु फ्या फ्या भइयो। ल अब अलिकति साग रोप्ने ठाउँ चाहिँ अब सागको बिउ खोजेर बल्ल रोप्नु पर्ला। अहिलेलाई चाहिँ यति नै। अब एकछिनमा क्षितिज दिन जाने बेला हुन्छ। अब चाहिँ त्यसलाई पानी हालेर घर जान्छु। यस्तो पन्जा लगाइ काम गरेको, यो कोरियाको पन्जा नि खुब काम लागेको छ। खै अब एकपल्ट पानी हाल्छु अनि ल अब हामी चाहिँ घर पनि आऊ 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 सानो मान्छे आऊ आऊ, यी हेर दिदी हो कि बहिनी त घर जाने। आऊ आऊ, तिमीलाई हेर्ने मान्छे छैन फेरि, आऊ त, आऊ आऊ न आऊ। फेरि मैले हो तिमीलाई भित्र छिराएको, फेरि यहाँ दिदीले हेर्नुहुन्न नि त। आऊ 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 आऊ, यहाँ बहिनीसँग जाने, आऊ त, आऊ आऊ न आऊ आऊ। ल अब घर जानु पऱ्यो। हाम्रो यहाँ चाहिँ बाटो सफा गरेको छ कि। तपाईँको नानी कति महिना भयो? 20 महिना? ए त्यही त मेरोभन्दा ठुलो रहेछ के। मेरो 16 अस्ति 13 गतेले 16 पुग्यो, के अरे 14 15 पुग्यो के ठ्याक्कै भन्नु हो। ल अब यहीँ बस ल है, तिमीलाई आन्टीले दिदीले भित्र हेर्न भ्याउँदैन। ल साथीहरू, म चाहिँ बारीबाट आएर पनि मुखसुख धोएँ। अब म चाहिँ उता भाउजूको घरमा जान्छु। त्यहाँ चाहिँ भोलि बिहे छ भदैनीको, त्यहाँ काम गरिरहेछन् अरू अरू चाहिँ। म चाहिँ अलिकति काम भएको भएर नि नगएको, फेरि बच्चासँग काम गर्न नै दिँदैन भनेर नगएको। अब म चाहिँ नानी छोड्न पनि त्यहीँ जान्छु, क्षितिजलाई लिन पनि जानुपर्छ। अनि त्यहीँ नानीलाई नै छोडेर अब एकैछिन 1 घन्टा छ अझै, त्यो 1 घन्टा गर्छु। फेरि भुजा खाने भनेर उहाँ चुइँ चुइँ गरेछ। ए बाबै, भुजा खाने? ल ल ल, अब म त्यतातिर जानु पर्यो। ल अब चाहिँ म चाहिँ उता जान रेडी भएँ। अलिकति मेमोरीको लागि भए पनि हुन्छ होइन, अलिकति अब भदैनीको बिहेको अघिल्लो दिनको भिडियो भनेर अलिकति खिचेर राख्नुहुन्छ नि त। अब म त्यसको लागि भए पनि जान्छु। क्षितिज लिन जानुपर्छ, त्यतैबाट जान्छु म क्षितिज लिन पनि। अब म चाहिँ यो केटी मान्छेको काम, केटी मान्छेको काम कहिल्यै नसकिने, कहिल्यै नसकिने। म त कहिलेकाहीँ त यस्तो हैरान लाग्छ, यता गरे उता हुँदैन, उता गरे यता हुँदैन। त्यो जागिर खाने मान्छेहरूले के गर्छ होला हौ? जागिर खाने मान्छेहरूले, हामी यो सधैँ घर बस्नेलाई यस्तो, जागिर खानेहरूले के गर्छन् होला? ल साथीहरू, म चाहिँ अब गएँ है। अन्त कस्तो मजाको इन्डोर प्लान्ट। म चाहिँ अर्काको घरको देखाइहिँड्ने हो, आफ्नो घरमा रोप्नलाई। क्षितिजले उखालेर के गरेर गरिदिइरहन्छ है। कस्तो राम्रो। काठमाडौँमा जहाँ बसे नि नजिक नजिकै त हो नि।
के तपाईँ त कालो चस्मिस भएछ त दिदी।
घाममा आँखै हेर्नु नभएको नि।
पावर होला कि नपावर होला?
पावर नै छ। ए, अब भोलिको लागि तयारी, भाँडा माझ्दै।
अघि नै सम्झिरहेको थियो तपाईँलाई हामीले है।
नआएको हो म त। सानी, नमस्ते गर त, नमस्ते। ल, हजुरआमाले हेर्नुहुन्छ, नमस्ते। गुड। अलि माथि राखेर गुड, नमस्ते। अब हजुरआमाले अस्ट्रेलियादेखि हेर्नुहुन्छ है, मेरो नातिनीले नमस्ते गर्यो भनेर। तिमी पनि नमस्ते गरिदेऊ न त। सानी, तिमी पनि नमस्ते गर त।
नमस्ते भन सानो।
मुरली बजा छ। ऊ यता दुईटा बजेहरू। ल सानी, नमस्ते गर ल।
नमस्ते।
नमस्ते गर ल।
फेरि हातमा रोटी छ।
उसले त खालि जिउ गर्छ कि, यस्तरी जिउ जिउ गर्छ। ल गरिदेऊ त जिउ।
जिउ गर सानो।
जिउ जिउ गरेर। मेरो उता घर नि थियो काम, अनि
भ्लगर खोइ भन्दै खोज्दै बसेको।
रोटी कसले
भ्लगरलाई काम साम गर्न छैन, अनि भिडियो बनाउनु मात्रै के आउने भनेर नि। भोलि बिहेको लागि यहाँ रोटी पोल्दैछन् मेरा बुहारीहरूले।
राम्रो भयो कि भएन रोटी?
रोटी त प्याल्यात्त भयो के, त्यो के अरे?
गोलो भएन।
गोलो भएन के। रोटी त राइता भएन नि। कत्रो फेरो हालेको है। मलाई पनि कस्तो घुमाउनु मन लाग्यो, तर क्षितिज लिन जाने बेला भयो।
ल नि त घुमाइहाल्नु।
घुमाउन मन लागेको थियो, अब हात मात्रै जुठो, के बनाउनु?
छ न त छ, के विपत्ता। कति बज्यो? 3 बज्ने बेला हुन लागेन र?
10 मिनट छ। पछाडि लिएर आउनु है ऊ उताबाट। अनि यहाँ चाहिँ लसुन, अदुवा, ए सबैजना भोलिको लागि व्यस्त।
व्यस्त छौँ, व्यस्त।
व्यस्त। गेसराको बिहेको लागि सबैजना व्यस्त। अब उहाँ पछाडि कता कसरी जानु हो?
अगाडि नै आखा के, अगाडि नै मान्छे सिटी बजाउँदै।
ल, म चाहिँ नानीलाई छोडेर अब क्षितिज लिन गएँ। अब नानी चाहिँ आज बस्न मानेको थिइनँ, रुँदै थिई, रोइ रोइ पनि छोडेर आएँ मैले। आजभोलि त मान्छे चिन्ने भएको छ, सितिमिति मान्दै मान्दैन हौ।
क्षितिजको बजैले के, क्षितिजको हजुरआमा नानी
किन भन्ने छ?
अनि यहाँ त उल्टै देखेन नि त, उल्टै भयो नि त। मिस्टेक भयो।
कता मिस्टेक हो नि?
खै त रोटी पोलेको।
जान पऱ्यो भने
मलाई पनि आउँछ कि अलिअलि त, तर म बुढा भएर पो म।
मन चाख्न होला।
हात धो जा।
ए, ऊ त्यहाँ हात धोएर खाजा खाएर जा, जा हात धो त्यहाँ।
हात धुनु पर्छ त होइन, हात तेरो।
धुवा हो। स्कुल होइन।
त्यो स्कुलमा धोएर हुन्छ।
ल, फाइनल्ली हामीले चाहिँ रोटी पनि पोलेर भ्यायौँ। यो माथि माथिको रोटी मैले बनाएको है गाइजहरू।
कस्तो छ मेरो रोटी? मैले पोलेको चाहिँ
मैले पकाएको रोटी। यो चाहिँ झिलाङ्गी। यो पूर्वतिर यो उ गर्दैन नि, क्षितिजको बाउलाई मनै पर्दैन यो नि। नो नुन नो चिनी, के हो यस्तो?
सेवा हो नि, त्यही भन्छ।
म ग्यासी भयो मा। ल, मलाई त मनपर्छ।
श्रीमान। ल, हामी चाहिँ अहिले खाजा खाने प्रोग्राम। ल, यता यता बस न सानो।
सिर्जना दिदी।
बदाम यति राखिदियो। ल, भयो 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 भयो। एम्मा बस ल, आऊ यता। ल, हाम्रो चाहिँ प्रोग्राम सकेर अब घर गयौँ।
प्रोग्राम सकियो, माला उन्ने, रोटी पकाउने, बिहे गर्न अब भोलि चाहिँ।
बिहे। भोलि बिहे, तपाईँहरू पनि बिहेको निम्तो छ।
मलाई देखेर यसै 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 नक्कलीलाई चाहिँ नक्कलीलाई।
युट्युबको साथीहरू सबैलाई बिहेको निम्तो भनेर मैले यहीँबाट भन्दैछु कि। होइन, के चाहियो सानो तिमीलाई? के चाहियो? के चाहियो? के मागेको?
राम्रै राम्रै टोपी खसालेछ।
खै?
यो कहाँ हिँडेको, कहाँ हिँडेको यो?
हामी चाहिँ सबैजना एकै ठाउँमा भएको भएर जे काम गर्न नि सजिलो छ हामीलाई चाहिँ। एउटा गाउँै जस्तो छौँ हामी। ल, आजलाई भिडियो यति नै, बाई। हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।